दोलखामा रहेको प्रसिद्ध दोलखा भीमेश्वरको शिलामा 3 वर्षपछि आज दिउँसो 2 घण्टा निरन्तर पसिना आएको छ। पसिना आएपछि पूजा सुरु गरिएको बताइएको छ। हुन त दोलखा भीमसेनलाई पसिना आएपछि देशमा केही अनिष्ट हुन्छ भन्ने मान्यता छ। भीमेश्वर मन्दिरको गुठी तथा पूजा व्यवस्थापन समितिका अध्यक्ष भरत बहादुर श्रेष्ठले आज शनिबार दिउँसो लगभग 2 बज्न लाग्दादेखि शिलाको बायाँ भागबाट निरन्तर पसिना बगिरहेको बताएका छन्। पसिना आएको खबरपछि मन्दिरमा सर्वसाधारणको भिड लागेको छ। मानिसहरू मन्दिरभित्र पसेर घन्टी बजाइरहेका छन्। शिला एक्कासी चम्किलो भएर बग्न सुरु गरेको र पसिना 2 घण्टादेखि निरन्तर आइरहेको स्थानीयले बताएका छन्। हुन त योभन्दा अगाडि पनि दोलखा भीमसेनलाई पसिना आएको खबरहरू धेरै पटक सार्वजनिक भएका छन्। दोलखाको भीमेश्वर मन्दिरभित्र रहेको भीमसेनको अश्वेत मूर्ति बेला बखत देशव्यापी चर्चामा आउने गरेको छ। चर्चाको विषय एउटै हुन्छ, मूर्तिमा पसिना आएको। पछिल्लो पटक केही वर्ष अघि पनि उक्त मूर्तिमा पसिना आएको खबर फैलिएको थियो। यससँगै सरकारी निकाय समेतको संलग्नतामा विभिन्न परम्परागत विधि अनुष्ठानहरू गरिएको थियो। मूर्तिमा आएको पसिनालाई पुजारीहरूले कपासले पुछी उक्त कपासलाई अन्य फूल प्रसाद सहित राष्ट्रपति, प्रधान सेनापति र पर्यटन मन्त्रीलाई पठाउने पुरानो प्रचलन रहेको छ। यस्तै राजतन्त्र कालमा यसरी भीमसेनलाई पसिना आउँदा दरबारले पञ्चबलि पठाउने प्रचलन रहेको थियो। गणतन्त्रपछि त्यो परम्परा भने तोडियो। अहिले राष्ट्रपतिलाई महाप्रसाद पुर्याउने, राष्ट्रपतिले भेटी दिने तथा साइत निकालेर राष्ट्रपतिकै नाममा क्षमा पूजा लगाउने प्रचलनले भने निरन्तरता पाइरहेको छ। पछिल्लो पटक विक्रम सम्वत 1990, 1997, 2007, 2017, 2036, 2046 र 2057 सालमा भीमसेनको मूर्तिमा पसिना आएको थियो। त्यस समयको आसपासमा भएका विभिन्न ठूला राजनीतिक परिवर्तन, प्राकृतिक विपद र अन्य दुःखदायी घटनाहरूलाई भीमसेनको पसिनाले पूर्व संकेत गरेको दाबी रहेको छ। हस्त सिटिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार। दोलखामा रहेको प्रसिद्ध दोलखा भीमेश्वरको शिलामा 3 वर्षपछि आज दिउँसो 2 घण्टा निरन्तर पसिना आएको छ। पसिना आएपछि पूजा सुरु गरिएको बताइएको छ। हुन त दोलखा भीमसेनलाई पसिना आएपछि देशमा केही अनिष्ट हुन्छ भन्ने मान्यता छ। भीमेश्वर मन्दिरको गुठी तथा पूजा व्यवस्थापन समितिका अध्यक्ष भरत बहादुर श्रेष्ठले आज शनिबार दिउँसो लगभग 2 बज्न लाग्दादेखि शिलाको बायाँ भागबाट निरन्तर पसिना बगिरहेको बताएका छन्। पसिना आएको खबरपछि मन्दिरमा सर्वसाधारणको भिड लागेको छ। मानिसहरू मन्दिरभित्र पसेर घन्टी बजाइरहेका छन्। शिला एक्कासी चम्किलो भएर बग्न सुरु गरेको र पसिना 2 घण्टादेखि निरन्तर आइरहेको स्थानीयले बताएका छन्। हुन त योभन्दा अगाडि पनि दोलखा भीमसेनलाई पसिना आएको खबरहरू धेरै पटक सार्वजनिक भएका छन्। दोलखाको भीमेश्वर मन्दिरभित्र रहेको भीमसेनको अश्वेत मूर्ति बेला बखत देशव्यापी चर्चामा आउने गरेको छ। चर्चाको विषय एउटै हुन्छ, मूर्तिमा पसिना आएको। पछिल्लो पटक केही वर्ष अघि पनि उक्त मूर्तिमा पसिना आएको खबर फैलिएको थियो। यससँगै सरकारी निकाय समेतको संलग्नतामा विभिन्न परम्परागत विधि अनुष्ठानहरू गरिएको थियो। मूर्तिमा आएको पसिनालाई पुजारीहरूले कपासले पुछी उक्त कपासलाई अन्य फूल प्रसाद सहित राष्ट्रपति, प्रधान सेनापति र पर्यटन मन्त्रीलाई पठाउने पुरानो प्रचलन रहेको छ। यस्तै राजतन्त्र कालमा यसरी भीमसेनलाई पसिना आउँदा दरबारले पञ्चबलि पठाउने प्रचलन रहेको थियो। गणतन्त्रपछि त्यो परम्परा भने तोडियो। अहिले राष्ट्रपतिलाई महाप्रसाद पुर्याउने, राष्ट्रपतिले भेटी दिने तथा साइत निकालेर राष्ट्रपतिकै नाममा क्षमा पूजा लगाउने प्रचलनले भने निरन्तरता पाइरहेको छ। पछिल्लो पटक विक्रम सम्वत 1990, 1997, 2007, 2017, 2036, 2046 र 2057 सालमा भीमसेनको मूर्तिमा पसिना आएको थियो। त्यस समयको आसपासमा भएका विभिन्न ठूला राजनीतिक परिवर्तन, प्राकृतिक विपद र अन्य दुःखदायी घटनाहरूलाई भीमसेनको पसिनाले पूर्व संकेत गरेको दाबी रहेको छ। हस्त सिटिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।